साथीहरू, हामी चाहिँ यहाँ रातिको 7 बजेको छ। हामी चाहिँ हिँड्दैछ गर्मीको बेलामा। आज चाहिँ यहाँ बुढो चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हेलो बुढो, यता हेर्नुहोस् न। कता हिँड्नुभएको हजुर?
यसो इभिनिङ वक।
रातिको इभिनिङ वक। रात पऱ्यो नि त अब हङकङमा रात परिसक्यो, 7 बज्यो। हामी चाहिँ यहाँ यसो हिँडौँ भनेर हिँडेको। अब हिँड्दै हिँड्दै कहाँ पुग्छौँ हेर्दै जाउँ। यो चाहिँ क्विन हिल, क्विन हिलको बाटोमा हिँड्दैछौँ हामी है। यसो छ, गाडी हिँडिरहेको छ, यतातिर गाडी हिँडेको छ भने यता हामी हिँडिरहेको छ। यता दोकान पनि छ, यस्तो फास्टफुड दोकान पनि छ बाटोको छेउछाउमा। फेरि यहाँ यतातिर मेन रोड छ, मेन रोडमा चाहिँ गाडीहरू हिँडिरहेको छ। यसरी मेन रोडमा गाडी हिँडिराखेको छ। यताबाट हामी बस्ने क्विन हिल देखेको छ। फोकसले गर्दाखेरि अलिक उज्यालो आएको छैन नाइट सिन है। साथीहरू हेर्दै जानु है, हामी के के देखाउँछ। यता चाहिँ छोरी हिँडिराखेको छ। छोरी चाहिँ भिडियोमा नआउने अरे, फेरि नि बोलाउँछ। हेलो छोरी, हेलो। छोरी चाहिँ मुख नदेखाउने अरे हो। हामी चाहिँ यता हिँड्दैछौँ। राति यसो हिँड्न भनेर शीतलो शीतलो भएछ गर्मीको मौसममा। यहाँ चाहिँ यस्तो कुना काप्चा बसेर हामीहरूले बाल पनि काट्छ। यहाँ कुना काप्चा फुटपाथ, चाइना मेड होला नि फुटपाथमा बाल पनि काट्छन् यसरी। अँ के होला काटिरहेको छ नि। खोइ काट्न त कतै के फ्याक्ट्री खोलेछ क्या यहाँ। कस्तो हेर्नु न, अहिले त ठुलो गेट पनि हाल्दो रहेछ यहाँ। त्यो भित्र चाहिँ फ्याक्ट्री खोल्न लाग्यो क्या। यताबाट क्विन हिल यस्तै देखेछ। क्विन हिल यस्तै देखेछ। यहाँ चाहिँ 7वटा टावर छ। हामी बस्ने ठाउँ हो यो। हामी बस्ने ठाउँ यस्तो देखेको छ क्विन हिल। फेरि चाहिँ अगाडि अगाडि गइसक्यो। हेलो साथीहरू, नमस्ते है सबैलाई। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ल स्वागत छ है मेरो भ्लगमा सबैलाई। अनि हेर्दै गर्नुहोस् म के के देखाउँछु है त साथीहरू। यस्तै छ हङकङको लाइफ। आज छुट्टी थियो, छुट्टीपछि यसो दिउँसो रेस्ट गरेँ। दिउँसो गर्मी भएर हामी चाहिँ बाहिर निस्केन। आज साँझ साँझ निस्क्यौँ, कस्तो शीतल पनि भएछ होला बाहिर भनेर। अब पानी पनि परेको छैन अनि शीतलो पनि भइरहेको छ, त्यही भएर चाहिँ हामी बाहिरतिर निस्केको है साथीहरू। हेर्दै गर्नुहोस् है, हजुरहरूलाई के के देखाउँछु, मैले के के देख्छु त्यो चाहिँ हेर्दै गर्नुहोस् है त। अनि मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त साथीहरू। हेर्दै गर्नुहोस् है है साथीहरू। बाउ छोरी अगाडि अगाडि गइसक्यो, म चाहिँ पक्रिँदैछु।
त हामी बस्ने चाहिँ यस्तो छ यहाँ पुल है त। यता चाहिँ फेरि यो साइडतिर देख्नु भएको नि, यतातिर फेरि आर्मी क्याम्प छ, आर्मी क्याम्प। यता चाहिँ बर्मा लाइन पनि भन्छ यसलाई, बर्मा लाइन भनेर चिनिन्छ। पहिला पहिला लाउरेहरू बसेको ठाउँ हो। कुनै दिन म बाहिर निस्क्यो भने हजुरहरूलाई देखाउने छु। अनि यो साइडमा यतातिर चाहिँ चाइनिजहरूको यो, यता फेरि यो चाहिँ ब्यारेक हो। यतातिर चाइना ब्यारेक, यो भित्र चाहिँ चाइना ब्यारेक छ। यो चाहिँ मेन रोड आयो, हामी चाहिँ मेन रोडतिर आइपुग्यो। यसरी यो चाहिँ मेन रोड हो। यस्तो छ साथीहरू। यसको पारीतिर चाहिँ सबै यो चाइना क्याम्प छ, चाइना क्याम्प भन्नु पऱ्यो नि, आर्मी क्याम्प, चाइनाको आर्मी क्याम्प छ यहाँ चाहिँ। यसलाई चाहिँ आर्मी क्याम्प छ यतातिर साथीहरू। फेरि बाउछोरी उहाँ पुगिसक्यो मलाई छोडेर। जाँदैछ, बाउछोरी हिँड्दैछ, फर्किँदा पनि हेर्दैछ छोरीले, कहाँ गयो मम्मी भनिसक्यो। अनि यसरी यहाँ हिँड्दैछ बाउछोरी। त बिल्डिङहरू देख्नुभयो नि साथीहरू, यो चाहिँ फ्याङलिङ हो। यतातिर चाहिँ फ्याङलिङ बजार हो यो। हाम्रोबाट धेरै लाग्दैन, 5-10 मिनट जति हिँड्दै गयो भने 10 मिनट जति लाग्छ। हामी चाहिँ बिस्तारै हिँडेको। फ्याङलिङ बजार हो यो। हाम्रो भइरहेको छ साथीहरू, शीतलो भएछ। नाइटको भ्यू अब कस्तो देख्छ है त। राति बत्ती झलल्ल भइरहेछ हङकङमा, यस्तै छ यता साथीहरू। अब हिँड्दैछौँ एकछिनमा म फ्याङलिङतिर गएर देखाउँछु हजुरहरूलाई। हामी चाहिँ हिँड्दैछ, यहाँ बाउछोरी चाहिँ उहाँ हिँड्दैछ मलाई छोडेर, कहाँ पुगिसक्नुभयो, उहाँ हिँड्दैछ। यता गाडीहरू छ, यता मेन रोड, यता बाटोमा हिँड्दै हिँड्दै कति गाडीमा हिँड्ने, आज चाहिँ हिँड्दिउँ न भनेको शीतलो हावा पनि चलिरहेको छ साथीहरू। यस्तै छ साथीहरू, शीतलो हावा पनि चलिरहेको छ, हावा खाँदै हिँड्दैछ है साथीहरू। हेर्दै गर्नुहोस् मेरो भिडियोलाई। त म चाहिँ हिँड्दैछु। अब हामी चाहिँ मेन यता अहिले चाहिँ यस्तो यहाँनिर यस्तो पुल बनेको छ कि साथीहरू, हेर्दै गर्नुहोस् है। त्यो पुललाई म हजुरहरूलाई देखाउने छु। यस्तो दामी पुल छ त्यो, हेर्दै साथीहरू। यो चाहिँ हामी बस्ने क्विन हिल भन्ने ठाउँ हो यो, हामी बस्ने ठाउँ हो यो क्विन हिल। त्यहाँबाट हामी हिँड्दै हिँड्दै आएको यो हामी बस्ने ठाउँ हो, क्विन हिल भन्छ यसलाई। यो चाहिँ क्विन हिल यहाँबाट यस्तो देखिँदो रहेछ। ल है साथीहरू, हेर्दै गर्नुहोस्। बाउ छोरीले त मलाई छोडेर कहाँ पुग्यो पुग्यो, म चाहिँ भिडियोमा भुलिराखेको छु। म चाहिँ भिडियो खिच्दै भिडियोमा भुलिरहेको छु साथीहरू। बाउ छोरी कहाँ पुग्यो पुग्यो पुग्दै म चाहिँ यतै एक्लै लखर लखर हिँड्दैछु साथीहरू है त। साथीहरू हेर्दै गर्नु है।
भाइरल पुल देखाउँछु भनेको एकछिनमा फेरि आफ्नै बस्ने क्विन हिल कति राम्रो देखेको नाइटमा, अनि झलल्ल देखेको छ, त्यही भएर हजुरहरूलाई देखाउन मन लाग्यो। बाउ छोरी उहाँ गएर बसिरहेको छ मलाई।
अब चाहिँ साथीहरू यहाँ भाइरल पुल आइपुग्यो। यहाँ चाहिँ नयाँ नयाँ फ्याङलिङको एरियामा चाहिँ यहाँ पुल बनाएको छ। यो चाहिँ फ्याङलिङ एरिया हो, यो चाहिँ फ्याङलिङ। साइकल आयो, साइकल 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 आयो। यहाँ बाउछोरी त हाँसमा मात्रै हिँड्दैछ अगाडि अगाडि, म चाहिँ भिडियो गर्दैछु, उनीहरू चाहिँ थाहा छैन, पछि पछि भिडियो गरेर। अब हामी चाहिँ यहाँ भाइरल पुलमा आइपुग्यो। अब लेक्सीमा देखाउँछ हजुर भाइरल। यहाँ चाहिँ फ्याङलिङमा आइपुग्यौँ हामी, फ्याङलिङ एरियामा। यस्तो छ साथीहरू, फ्याङलिङ जाने, ताइपो जाने, काउलन, फ्याङलिङ, स्याङसुई, किङलङ जाने, यो चार दिशातिर जाने ठाउँ छ साथीहरू। यता चाहिँ यस्तो नयाँ बिल्डिङहरू बनिराखेको छ, यो पनि सायद गभर्मेन्ट हाउस नै होला भन्छु है। सेम सेम हाम्रो जस्तो नै छ, यतातिर बनिराखेको छ, अँधेरै छ अहिले। अब यतातिर जाउँ है साथीहरू। हामी चाहिँ यहाँ भाइरल पुल जानको लागि यहाँ लिफ्टबाट जाँदैछौँ। बाउछोरी पसिसक्यो। हाई हाई, अब हामी भाइरल पुल हेर्ने है। भाइरल पुल कता उताबाट निस्किन्छ, यताबाट चढ्यौँ हामी, सुइँ माथि गयौँ। यता भाइरल पुल निस्क्यौँ। अब यस्तो छ यो पुल। पुल हामी पनि बनेपछि फर्स्ट टाइम आएको। यतातिर, यतातिर त यस्तो रहेछ, हेर्नुहोस्। यतातिर चाहिँ यस्तो रहेछ, स्केटिङ, स्केटबोर्डहरू खेल्ने ठाउँ रहेछ। बच्चाहरू खेलिराखेको छ। अग्लो पो रहेछ है। यसरी चाहिँ यहाँ बच्चाहरू यहाँ खेलिराखेको छ। यस्तो देखिन्छ, के के आयो। यहाँ चाहिँ यसरी अग्लो पुल राख्दैछ, मान्छेभन्दा ठुलो यसरी। यहाँ चाहिँ यो पुल, बच्चाहरू स्केटहरू खेलेछ, स्केटिङहरू खेलिराखेको छ यसरी। चाहिँ मान्छेभन्दा ठुलो दिवाल राखिदिएको रहेछ भनेर सिसाको यसरी। यहाँ मान्छेहरू साइकलमा नि हिँड्छ। अन्त हेरौँ अब कस्तो छ यहाँ। यहाँ बाउछोरी हेर्दैछ यता र उता। यता साइडमा चाहिँ गाडी हिँड्ने अनि चाहिँ यस्तो गाडी हिँड्ने, यता चाहिँ यसरी गाडी हिँड्ने रहेछ। यहाँ चाहिँ पुरा डर लाग्ने हो गाडी हिँड्ने। यो चार दिशातिर जाने ठाउँ छ यो चाहिँ यसरी। यसरी हेर्नु। अर्काको देशमा पुलै पुलबाट कहाँ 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 साह्रै चार दिशातिर। अब यतातिर जानको लागि यता धन्दा लडेन, यताको जानलाई यस्तो बनाइदिएको छ ल हेर्नु। अब यतातिर गाडी हिँडिरहेको छ, यही मुनि मुनिबाट चार दिशातिर जाने। यो काउलनतिर जाने बाटो होला यो चाहिँ, काउलनतिर जाने बाटो, फ्याङलिङ जाने बाटो यस्तो छ। यहाँ बिचमा चाहिँ फेरि हेर्नु, अब यो चाहिँ बिच सेन्टर हो, यो घुम्ने ठाउँ, यहाँ गाडीहरू पनि घुम्ने यस्तो छ। कस्तो लाग्यो त भाइरल पुल? के भयो? ल हेर्नु यस्तो छ यहाँ पुलबाट, यो चाहिँ पुरा यस्तो गरेर पुरा यो चाहिँ फ्याङलिङ एरिया हो। यहाँ चाहिँ अर्काको यसरी तल गाडी हिँड्ने ठाउँ छ, चार दिशा जाने। अनि यहाँ चाहिँ रुखहरू पनि रोपेर अब अलि दिनमा कति ठुलो हुन्छ हेर्दै गर्नुहोस् है। म कतिचोटि हिँड्छु यो बाटो त्यतिचोटि हजुरहरूलाई देखाउने छु। अनि यो रुख कत्रो हुँदो रहेछ हेर्दै गर्नुहोस् है, मेरो भिडियोमा हेर्दै गर्नुहोस्। अहिले यत्रो छ भने अब अलि दिनमा कस्तै। बाउछोरी उतातिर गइसक्यो, उता हिँड्दैछ बाउछोरीहरू। यता बाउछोरी यता हिँड्दैछ। यो पुल नै भनौँ है, हामीले राखिदिएको नाम के भाइरल पुल। कस्तो छ के अब हरेक ठाउँमा यता जाने ठाउँ छ, यता जाने ठाउँ छ। अब कता जाने हामी? उतातिर जानु छ भने यताबाट जाने, पारीतिर जानु छ भने हाम्रो क्विन हिल उहाँ देखिरहेछ, क्विन हिल। यो चाहिँ हाम्रो क्विन हिल हो, हामी बस्ने ठाउँ क्विन हिल। यहाँ आइपुग्यो हामी चाहिँ। यस्तो छ साथीहरू, यहाँबाट चार दिशा जाने। अब अघि हामी यो बाटो आएको थियो, अब उता पारीतिर जानु छ भने यो बाटो जाने। हामी चाहिँ अब यो दिशातिर जान्छौँ, हामी योतिर यतातिर जान्छौँ। हेर्नु न, यस्तो दामी बनाएको। हेर्दा हेर्दा के बनाउँछ होला भनेर सोचिराखेको थियो, आखिरमा यस्तो दामी पुल बनाउनको लागि पो रहेछ। यस्तो दामी बनाएछ, यस्तो भाइरल पुल बनाएको छ। अब उताको दिशातिर जान छ भने उताको साइडबाट जाने साथीहरू, उहाँबाट अर्को उतातिर जाने, पारी जान छ भने चाहिँ यतातिर जान्छौँ। ए मलाई बुढोहरूले कुरिराख्नु भएको छ साथीहरू। यस्तो छ अर्काको देशमा। साइकल कुदाउने ठाउँ पनि छ यहीँ पुल माथि माथि साइकल कुदाउने ठाउँ। लु भित्रै पसिगयो साइकल कुदाएर। खोइ त बेबी। ए यहाँबाट भर्याङबाट साथीहरू, मेरो खुट्टा दुखिरहेछ, म त यता लिफ्टबाट जान्छु। बुढोले मलाई कुरिराखेको छ है बुढो। ए हामी चाहिँ तल आइपुग्यो साथीहरू, तल आइपुग्यो। यता मेन्टेन गरिराखेको छ, त्यही भएर यहाँ चाहिँ यस्तो बार लगाएको रहेछ। आजको इभिनिङ वाक नरो भयो। यो छोरीले यता पुल माथि पुलबाट यता स्केलेटर पनि राखिदिनु पर्ने हो, लिफ्ट राख्दैछ। अब चाहिँ यहाँबाट भर्याङ पनि राख्दैछ यसरी। यहाँ चाहिँ मेरो छोरी, यहाँ चाहिँ फिटनेस सेन्टर यहाँ छ, जिम यहाँ छ छोरीको, 24 our fitness centre Green Court भन्ने ठाउँमा। यहाँ चाहिँ यस्तो छ। छोरी यहाँबाट एक्सर्साइज गर्नको लागि पनि आउँछ। 24 आवर छ यहाँ चाहिँ। हामी चाहिँ ग्रिन कोर्टनिर आइपुग्यो, ग्रिन कोर्ट प्लाजानिर आइपुग्यो। यस्तो मिठो हावा चलिरहेछ साथीहरू, आनन्द आएको छ, हिँडेको नि महसुस भएन। अहिले त हाम्रो बिल्डिङ छेक्के छ, यता चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ यसरी। यहाँ अब के के बन्छ भोलि निट एन्ड क्लिन भएपछि हजुरहरूलाई देखाउने छु ल। यता कता जाने हामी? ग्रिन कोर्ट प्लाजाभित्र आइपुग्यो। यस्तो छ साथीहरू ग्रिन कोर्ट प्लाजा। यहाँ चाहिँ साइजेरिया पनि छ, के हो Italian restaurant, Italian restaurant, Italian restaurant. Evening walk पनि अनि डिनर पनि। यहाँ चाहिँ साइजेरिया, साइजेरिया, यता साइजेरिया छ। हुन्छ, जे खाने खाम। ल अब हामी चाहिँ के खाने हो? यता यस्तो पेन्टिङहरू कति राम्रो राम्रो पेन्टिङहरू बनाएको छ यहीँभित्र प्लाजाभित्र। यस्तो छ यहाँ प्लाजाहरू। प्लाजा ग्रिन कोर्ट प्लाजा भनेको यही हो साथीहरू, फ्याङलिङको ग्रिन कोर्ट प्लाजा। ओ बाउछोरी चाहिँ उहाँ माथि पुग्यो। साथीहरू अब इभिनिङको वाक हिँड्दा हिँड्दा अब पेट पूजा पनि गरौँ भनेर चाहिँ अब यता क्याफ्टीतिर जाँदैछौँ हामी चाहिँ। क्याफ्टीबाट जाने अरे, क्याफ्टीमा गएर देखाउँछु है साथीहरू। है त साथीहरू, यस्तो।
छ। यहाँ पनि यस्तै छ साथीहरू, तल। डिकोरमा आइपुग्यो। अन्त खोज्दैछ। कहाँ बस्ने? यहीँ? यहाँ बस्ने? पपचप के खाने अरे बुढोले?
Pork chop.
Pork chop rice. जब भी आओ यही खाओ भने जस्तो। के के छ सानो? क्याफडीको मेनु। ड्याडीको त्यो होला नि पपचप, त्यो ड्रिङ्क्स त त्यही तोङलाई छ कि इदलाई छ। के खाने होला है नयाँ नौलो? आइसक्रिम। केसँग आइसक्रिम? यस्तो छ बिफ। नयाँ आइटम खाऊँ भनेको के होला, के होला? ल, अब चुज गर्छु है साथीहरू, यहाँ के छ खाने। बुढोको खाना आइपुग्यो है बुढो?
Scramble egg.
के हो? स्क्र्याम्बल एग अरे?
Scramble egg, beef, अनि मसरुम पनि।
विथ राइस। मसरुम पनि छ? मसरुम।
लाइट खाना खाने।
लाइट खाना खाने अरे बुढोले चाहिँ। अब यस्तै छ, लाइट खाना खाएर स्लिमै हुने अरे मेरो बुढो है। बुढो स्लिम हुने नै हो। फिटनेस, बुढेसकालमा फिटनेस,
हो।
फिट एन्ड फाइन हुने अरे। ओ बेबीको त आयो यहाँ चाहिँ। के अरे, क्या है बेबीको? Beef rice, beef curry with rice, beef curry with rice आयो छोरीको। बुढोको आयो, मेरो चाहिँ आइपुगेन। मेरो चाहिँ के आउँछ? ल, बाउ छोरीको चाहिँ आइपुग्यो। Let's start. Straw. यो आइसक्रिम आयो, आइसक्रिम। यहाँ छोरीको चाहिँ आइसक्रिम पनि आयो, यहाँ आइसक्रिम आयो। आइसक्रिम। बेबी, स्ट्र लिएर आऊ। ल, let's start. Daddy pick. ल, सुरु गर्नुहोस्। के सँगै खाने? मेरो पनि आयो, बेबीले लिएर आयो। Thank you baby. ल है साथीहरू, मेरो पनि आयो।
ल, सुरु गर।
मेरो त फिस हो, फिस।
केबाट सुरु गर?
ल बुढो, ल, 1, 2, 3, स्टार्ट। खानुहोस्। अब मेरो पनि आयो। Coke. Best is Coke. ल, let's start now. स्ट्र लियो छोरीले। ल। ल, इन्जोय फुड, आफ्नो आफ्नो डिनर इन्जोय। ल है साथीहरू, म पनि खान्छु है त साथीहरू। यस्तो छ मेरो माछा भात विथ करी। मिठो भएछ बुढो?
गोरु हेर्नु न, गोरु।
गोरु खाइदिएको गोरु। गोरु नखानेले छ्या भनेछ होला, हामीलाई चाहिँ मिठो हुन्छ गोरु है। मिठो भयो, यामी।
खानुहोस्, खानुहोस्।
खाने, खाने, खाने। खाऊ सानो। आइसक्रिम खाने सुरुमै?
छोरीको नखिच्ने।
यस्तो पनि हुन्छ।
यस्तो पनि हुन्छ छोरी। जिउँदै माछा रहेछ, ए जिउँदै माछा रे, माछाको पुच्छर पनि छ साथीहरू यहाँ त। ल हेर्नु त, के हो माछा त भनेर लियो करी।
यो फिस करी हो नि त।
खाने बुढो फिस करी भन्छ, खै के के हो के के, फिस करी होइन कि फिस भनेको। मैले त यस्तै यिनीहरूले त माछाको पुच्छरै दिएछ के अरे, कस्तो छ है, म काटेर हेर्छु।
मलाई त यो आलु मन पर्छ नि।
आलु करी हो नि त।
यता खानु न।
उता पनि छ बेबीतिर। यो माछासँग अनि यो चाहिँ करी, करी हाल्न पर्यो साथीहरू। ल साथीहरू खाएँ है त, ल खाएँ। माछा करी, यो माछा ल खाएँ है। ल साथीहरू, करी त गुलियो। गुलियो गुलियो रहेछ करी त।
यसले भेजिटेरियनमा खाने सबै मलाई।
गुलियो गुलियो रहेछ। हेलो साथीहरू, ल है त अब खानपिन पनि भयो, अब हामी फेरि घरतिर फर्किँदैछ, हिँड्दै घरतिर फर्किँदैछौँ साथीहरू। अब होइन सिँढीबाट चढौँ। म पनि जान्छु भर्याङबाटै, चढ्न त सक्छु कि। अब अघिको भाइरल पुलबाट हामी चाहिँ यता माथि चढ्दैछौँ साथीहरू। हाम्रो नामबाट भाइरल पुल है बुढो, भाइरल पुल राखिदिएको। सिँढी चढ्न त अलिअलि सक्छु नि त म, सिँढी त चढ्नुहुन्छ साथीहरू। यो ओह्रालो झर्दाखेरि चाहिँ घुँडा दुख्छ। यो चाहिँ अब बुढेसकालको सङ्केत हो भन्ने लागिरहेछ साथीहरू। त्यही भएर चाहिँ यहाँ उकालो चाहिँ चढ्न मिल्छ, ओह्रालो चाहिँ अलिक झर्न मिल्दैन साथीहरू। त्यही भएर अघि चाहिँ लिफ्टबाट झरेको, यो चाहिँ उकालो चढ्दैछु यहाँ सिँढीहरूमा। यस्तो बनाएको छ। लु अब हर्न पनि बजाइदियो गाडीले। हेर्नु न साथीहरू, चार दिशाबाट झर्न मिल्ने पुल के यसरी। ल हेर्नु त, यस्तो दामी बनाएछ, यस्तो दामी बनाएछ। के बनाउँछ होला भन्दै यो बाटो हामी हिँडेको, 3-4 वर्षमा चाहिँ यो पुल बन्यो यसरी। ल हेर्नु, फेरि छोड्यो मलाई त बुढो र छोरीले। आफू चाहिँ भिडियो बनाउने भनेर पछि पछि हिँड्ने, बुढो र छोरीले छोडिहाल्यो। अब चाहिँ हामी घर फर्किँदा साथीहरू, यस्तो छ पुलको नजारा, यस्तो छ। हेर्नु त कस्तो दामी बनाइदिएछ। अब गाडी तलबाट हिँडिरहेछ, माथिबाट मान्छे साइकल हिँड्ने। अब यस्तो छ साइकल हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो त्यता, यता चाहिँ साइकल हिँड्ने बाटो यसरी बनाइदिएको छ। ए बाउ छोरी चाहिँ हिँड्दैछ। यो चाहिँ हेर्नु त भाइरल पुल अर्का देशमा यस्तो बनाएको छ। डेभलप भनेको यस्तो, डेभलप कन्ट्री भनेको यस्तो, अर्काको देशमा चाहिँ यस्तो बनाएको छ। मान्छेहरू पनि हिँडिरहेको छ। ए हाम्रो बस्ने बिल्डिङ पनि देखिरहेको छ यहाँबाट। यो यहाँ पुग्ने अहिले साथीहरू हामी चाहिँ है, हामी चाहिँ यहाँ पुग्ने हो। यहाँबाट 10 मिनट जति लाग्छ यस्तो छ। 10-15 मिनट, धेरै बिस्तारै हिँड्ने हो भने 10-15 मिनट, अब घुइँकेर हिँड्यो भने 10 मिनट जति लाग्छ। यता चाहिँ अघि चाहिँ देखाएको थियो, यता चाहिँ बच्चाहरू खेलिराखेको छ यसरी। यहाँ चाहिँ यसरी है त साथीहरू, यस्तै छ।
यतै लिफ्टबाट जान्छु, सक्दैन, ओह्रालो झर्छु साथीहरू। लिफ्टबाट रिक्स लिएन म चाहिँ, घुँडा दुखिरहेको छ, रिक्स लिएन मैले, लिफ्टबाट जान्छु म। आयो लिफ्ट, लिफ्टबाट जान्छु साथीहरू म। ल साथीहरू, Ground floor, door close. चाहिँ यसरी झरेँ तल साथीहरू, सिँढीबाट चढेर। बाउ छोरी चाहिँ उहाँ मलाई वेट गर्दै, म चाहिँ लिफ्टबाट झरेँ। ल है साथीहरू, यसरी बाटो बाटोमा साइकल राखेको छ। अब यहाँ चाहिँ स्क्यान यसमा होइन, यहाँ स्क्यान गऱ्यो भने यो चाहिँ स्क्यान, यहाँ कि स्क्यान गरेर पैसा लाग्छ।
भाडाको साइकल, भाडाको साइकल।
भाडाको साइकल अर्काको देशमा ल यसरी राखिदिएको छ। अब यहाँ चाहिँ स्क्यान गरेर चढ्न पैसा पनि तिर्ने, डलर तिर्ने अनि चढ्ने।
पैसा तिर्ने।
कति डलर लाग्छ? कति डलर लाग्छ? $10। चाहिँ साइकलबाट पनि जान सकिन्छ। यहाँ बाटोबाट यस्तै राखिदिएछ, जसले चलाए नि हुने यो चाहिँ। तर चाहिँ हामीसँग चाहिँ स्क्यान गर्ने चाहिँ हुन पर्यो। यो चाहिँ स्क्यान गर्ने, यहाँ चाहिँ स्क्यान गरेपछि ट्याट $10 तिर्ने अनि साइकलमा हिँड्ने।
साइकल चलाउनु तिमीले? अनलक गर्दैछ, यताबाट आउनु।
ल यहाँ चाहिँ छोरीले चाहिँ साइकल स्क्यान गर्दैछ। यता हो कि यता हो? स्क्यान गर्दैछ। स्क्यान गरेपछि खुल्यो, खुल्यो। चलाउनु त कसरी खुल्दो रहेछ।
अनलक भयो।
ल अब यी अब चल्यो साइकल। ल ड्याडी अब साइकलमा जाने अरे, साइकल चलाउँदा अब क्विन हिल पुग्ने।
एकछिन चलाउने हो।
एकछिन हजुर चलाउनु न नि। ल साथीहरू, यसरी पनि साइकल चलाउन सकिन्छ। अब कसले राखेर छोड्यो यहाँ पुलसम्म, अब हामीले चाहिँ क्विन हिलसम्म साइकलमा सरर हिँड्यो। अब हेलो राइडमा हिँड्दै हुनुहुन्छ। डराउँछ त्यो ड्याडी साइकल चलाउनु, डराउँदै हुनुहुन्छ साइकल चलाएर यस्तो छ। भाग्नुभयो अहिले त।
ल अड्क्यो मम्मी त। ल साइकल आउँदै है। ल यतिकै तर्सिन्छ हौ। माथि जानु माथि। आफै तर्सिन्छ।
दिनु।
गयो गयो।
ल भयो।
ल अब छोरीको पालो, बाई बाई छोरी, गयो साइकलमा। हाम्रो क्विन हिल आइपुग्यो। यहाँ चाहिँ हाम्रो क्विन हिल हो साथीहरू, यस्तो छ, यस्तो देख्छ यहाँ वरिपरि। हामी चाहिँ इभिनिङ वाक गर्दै हावा सरर आएको छ है बुढो, आनन्द आयो, खायो पियो अनि त्यसपछि डिनर पनि गऱ्यौँ। हिँड्दै गएर डिनर पनि गऱ्यौँ। डिनर गरेर आउँदै अनि हाम्रो गन्तव्य हाम्रो छोरीले यहाँ चाहिँ साइकल यसरी यहाँ छोडिदियो। टाइम सब भयो? ए स्क्यान गरेर टाइम सब त भएको छैन। अब फोनमै नै लक गरेर यसलाई चाहिँ छोडिदियो। अब यो चाहिँ हामीले चलाउनु पाउन्न, स्क्यान नगर्नु चाहिँ अब चाहिँ यो चल्दै चल्दैन, स्टप गरिदियो। बाई बाई भन्नु पऱ्यो नि। हिजो आमा क्विन हिल आइपुग्यो, हामी चाहिँ क्विन हिल आइपुग्यो साथीहरू। यस्तो छ साथीहरू हाम्रो क्विन हिल यस्तो छ। अब यताबाट यहाँबाट जानुभयो भने यता सपिङ सेन्टरहरू छ, सपिङ सेन्टर, ब्याङ्कहरू यस्तो छ। यहाँ एउटा फार्मेसी छ। अनि यहाँ यो चाहिँ हङकङ ब्याङ्क, यो चाहिँ हङकङ ब्याङ्क सिपाइप। यो चाहिँ हाम्रो मिनी बसको स्टेसन हो। मिनी बसको स्टेसन आउँदा जाँदाखेरि यहाँबाट चढ्छ भने आउँदा उतातिर पारीतिर झर्छौँ हामी। यस्तो छ। धेरै सुविधाहरू छ साथीहरू। यहाँ तल पनि यस्तो 7-Eleven यहीँ छ, 7-Eleven, यहाँ चाहिँ 7-Eleven, यो चाहिँ मिनी बस। यहाँ चाहिँ बिहान बिहान हामी यहीँबाट कामको लागि जान्छौँ। यहाँ तल यस्तो छ साथीहरू। अब बसहरूको टर्मिनल यहीँ भित्र छ, यहीँ। फ्याङलिङ जानको लागि गाडी गयो यहाँबाट। यसरी यसो उता पारी चाहिँ टर्मिनल हो साथीहरू। यो चाहिँ बस टर्मिनल यो भित्र छ साथीहरू। यसरी यहाँ बसको लागि जानु पर्यो भने यहीँ नै छ। यो चाहिँ बसको लागि यहाँबाट चढ्छौँ हामी। कतै जानु छ भने जोर्डनतिर, मङ्कोकतिर जानु छ भने यसरी यहाँबाट चढ्छौँ। यस्तै छ साथीहरू। ट्याक्सी स्टेसन हो यो चाहिँ, ट्याक्सी स्टेसन। अनि हाम्रो यो सपिङ एरिया आइपुग्यो। यहाँ चाहिँ क्विन हिल सपिङ सेन्टर चाहिँ यहाँ चाहिँ 1 2 3 पनि छ, बेकरी सपहरू पनि छ। यहीँ नजिक फेयरवुड छ। यहाँ त्यहाँ गयो भने पार्किङ सप, पार्किङ सप यस्तै छ। केही इन्फर्मेसन लिन छ भने यहाँबाट लिन सकिन्छ हामीले।
त वाट्सन पनि छ। त्यही सपिङ सेन्टर एरिया हो। अहिले घर माथि जानको लागि यहाँ चाहिँ एस्केलेटर, यता चाहिँ सिँढी। आज चाहिँ बन्द रहेछ सिँढी। हामी चाहिँ पार्किङ सप पस्छौँ है साथीहरू। यो हो पार्किङ सप। अनि यहाँ चस्माको दोकान पनि छ यहीँ नजिकै। यसरी पार्किङ सप, यहाँ चाहिँ पार्किङ सप हो साथीहरू। अब पार्किङ सपमा म सपिङ गर्छु है साथीहरू। पार्किङ सपको फ्रुटहरू के लाने हो र? चेरी, यो चाहिँ फ्रोजन किवी।
धेरै भयो किवी नखाएको, किवी लानु।
लान्छ खा। त्यही त नि अभोकाडो यस्तो काँचो जस्तो हुन्छ क्या, पाके पो काँचो छ क्या अभोकाडो त। यो चाहिँ अभोकाडो, अभोकाडो, पाइनएप्पल, भकोटे भन्छ, पोमिलो, थाइल्यान्ड मेड। यस्तो पनि हुँदो रहेछ यो।
झुसे पनि हुन्छ।
झुसे। ल म्याङ्गो हेर्नु साथीहरू, कसरी आँखा यस्तो। म्याङ्गो, बनाना। के लाने हो, के फ्रुट लाने हो र? लेमन, सनकिस, त फ्रुटै फ्रुट छ ल साथीहरू यहाँ। फ्रुटै फ्रुट सपिङ गर्ने हो भने फ्रुटै फ्रुट। ल ल, छोरीले चाहिँ 5 केजीको चामल बोक्यो।
वेट लिफ्टिङ गर्दैछ।
वेट लिफ्टिङमा 5 केजी हो यो छोरीको एलिफेन्ट चामल। यहाँ बुढोले चाहिँ बोक्यो सपिङ। ल है साथीहरू, आजको इभिनिङ वाक, डिनर सबै सिद्धि हामीहरू है त साथीहरू। अब बेबीले यहाँ चाहिँ यस्तरी लिँदैछ, बलियो छ जे होस् मेरो छोरी। ल साथीहरू, अब चाहिँ अब हामी चाहिँ घर मुनि पुग्यौँ। यहाँ चाहिँ यस्तो रेस्टुरेन्ट पनि छ यहाँ त। यहीँ घर मुनि घर भयो आज साथीहरू। इभिनिङ वाक पनि भयो, डिनर पनि भयो, अनि फेरि रिटर्न फेरि इभिनिङ वाक गर्दै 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 आएर सपिङ पनि गऱ्यौँ। आजको छुट्टी पनि सिद्धियो है त साथीहरू। यस्तै भयो आजको दिन है त साथीहरू। आजलाई यत्तिकैमा बिदा हुन चाहन्छु। बाई।